समादरणीय भक्त सज्जनहरू, हार्दिक स्वागत छ यस श्रृङ्खलामा। पुरुषोत्तम मास महात्म्य अध्याय 15 मा हामी अवगाहन गरिरहेका छौँ। 15 अध्यायको प्रसङ्ग छ कथा। भगवान श्री नारायणले बताउँदै हुनुहुन्छ, नारद, गौतमी र सुदेवले भगवानको बहुत तपस्या गरे। भगवान नारायणले खुसी भएर आएर उपस्थित भइसकेपछि हात जोडेर प्रणाम गर्दै भन्छन्, नमस्ते देवदेवेश त्रैलोक्याद् भयद प्रभु सर्वेश्वर नमस्तेस्तु त्वामहं शरणं गतः। हे प्रभु, हे भगवान, हे देवदेवेश, तिनै लोकको भयलाई हरण गर्नेवाला हे भगवान, हजुरलाई प्रणाम छ, हजुरको शरणमा छौँ। पाहि मां परमेशान शरणागत वत्सल जगद्वन्य नमस्तेस्तु प्रपन्न भयभञ्जन। हे भगवान, हे शरणागत वत्सल भगवान, हजुरलाई प्रणाम छ। हे रक्षक, हे सुन्दर, हामीलाई रक्षा गर्नुहोस्। अति दुःखतरं दीनं तद्भक्तं मामुपेक्षसे तत्कथं लोकबन्धुत्वं प्रभो लोके वृथागतम्। वाल्मीकि ऋषिले भन्नुहुन्छ, यति धेरै प्रार्थना गर्दा पनि भगवान नारायण हरिले केही पनि बोल्नु भएन। र त्यसपछि अब उनले भन्छन्, भगवान हामीलाई रक्षा गर्नुहोस्, नभए तपाईँको भक्ति गरेर के काम लाग्यो। यति भनेपछि हरि भगवानले भन्नुहुन्छ, अब हरिरुवाच सम्यक सम्पादितं वत्स यस्त्वया चरितं तपः किमच्छसि महाप्राज्ञ तपोधन वदस्व मे। हे तपोधन, हे तपस्या गर्नमा माहिर ऋषि, हे ब्राह्मण, ल भन्नुहोस् के चाहिएको छ, के को लागि तपाईँहरू व्रत बस्दै हुनुहुन्छ, त्यो कुरा मलाई बताउनुहोस् भनेर भगवान श्री नारायण श्री हरिले अब प्रश्न सोध्नुहुन्छ। सुदेव उवाच, सुदेवले भन्छन्, अब हे भगवान हामीलाई यस्तो कुरो चाहिएको छ, यस्तो कुरा दिनुहोस् भनेर अब व्रत गरेको, तपस्या गरेको क्षेत्रबाट वरदान माग्छन्। यदि प्रीतोऽसि हे नाथ दीनबन्धो दयानिधे सत्पुत्रं देहि मे विष्णु पुराण पुरुषोत्तम। हे विष्णु, हे भगवान, यदि हामीबाट सन्तुष्ट हुनुहुन्छ भने मलाई सत्पुत्र प्रदान गर्नुहोस् भनेर वरदान मागे। राम्रो सन्तान दिनुहोस्, सत्पुत्र प्रदान गर्नुहोस्, यति भए हामी खुसी हुन्छौँ भनेर वरदान मागे। अनि हरिलाई भन्छ, हरे पुत्रं विना शून्यं ग्राहस्थं मे न रोचते इति विप्रवच श्रुत्वा जगाद हरीश्वर। हे प्रभु, छोरा बिनाको घर मलाई जान मन छैन, गर्न मन छैन, खान मन छैन, हिँड्न मन छैन, यसकारण सन्तान दिनुहोस् भनेपछि हरिले भन्नुहुन्छ, हे राजन, अदेयमपि ते सर्वं दास्य पुत्रं विना द्विज तव पुत्र सुखं वत्स विधात्रा नैव निर्मितम्। हे बाबु, तिम्रो लागि विधाताले सन्तान सुख भनेर दिएकै छैन, यस्तो कुरा नमाग, तिमीलाई सन्तानले सुख हुँदैन। मैले हेरिसकेँ, तिमीलाई सन्तान सुख हुँदैन भन्ने बित्तिकै ब्राह्मण त अब भयमा परेर घपलक्क लडे, ब्राह्मण त बेहोस जस्तै भए। अब पतिलाई गौतमीले बिस्तारै बिस्तारै फकाउँदै फकाउँदै रुँदै रुँदै उठाउँछिन्। उत्तिष्ठोत्तिष्ठ हे नाथ किं न स्मरसि मे वच विधात्रो लिखित भाले तल्लभते सुखासुखम्।
हे पतिदेव उठिबक्स्योस्, विधाताले नै हजुरको भाग्यमा सन्तान सुख लेखेका छैनन् त रमानाथ भगवानले मात्रै के गर्ने, यसकारण सन्तान सुख नमागी बक्स्योस् भनेर फकाउन थाले। तर सुदेव सन्तान सुख छैन भनेपछि साह्रै रुँदै रुँदै भैमा अचेत भए, बेचेत भए। आफ्नो श्रीमानको यस्तो अवस्था देखेर गौतमी पनि साह्रै दुखी भइन्। श्रीमानलाई फकाउन भनेर त लागिन्, तर धेरै रोएका हुनाले गर्दा फकाउन गाह्रो पर्यो। भगवान नारायण हेरेको हेरे हुनुभयो। यो अवस्था देख्दा गरुडलाई बडो दया लाग्यो अनि गरुडले भगवान नारायणलाई अब बताउँदैछन्, भन्दछन्, गरुड उवाच शोक सागर मग्नाना ब्राह्मणीं वीक्ष्य हे हरे तथैव ब्राह्मणं नेत्र गलबाष्पकलाकुलम्। हे भगवान, हे प्रभु, सबै वेद शास्त्रहरू तपाईको हातमा पनि त छन्। बिचरा ब्राह्मण र ब्राह्मणीले यति धेरै शोक गरेका छन्, यति धेरै रोएका छन्। दीनबन्ध दया सिन्धो भक्ता नाम भयंकर भक्त दुःखा सहिष्णुस्तो दया देख्य परम गता प्रभो भन्ने बेलामा सबैले तपाईँलाई भक्तवत्सल भगवान भनेर पुकार्छन्। हे भगवान, आज तपाईँको दया कहाँ गयो? यस्तो अवस्था हुँदा पनि किन वास्ता गर्नुहुन्न? हेर्नुहोस् त ब्राह्मणी र ब्राह्मणीको यो अवस्था भनेर गरुडले भगवानलाई सम्झाउन थाले। यदि यस्तो अवस्था गर्दा पनि तपाईँले वरदान दिनु भएन भने भोलिबाट नारायणको व्रत अरू कसैले पनि गर्दैन। त्यहाँमाथि तपाईँले भनेको होइन ब्राह्मणलाई साह्रै प्यारो गर्छु म, ब्रह्मण्य शरण्य तपाईँको नाम होइन। हे भगवान, ब्राह्मणलाई रक्षा किन गर्नुहुन्न? उनले धेरै कुरा भने। एउटा हात्तीलाई वरदान दिनुभयो तपाईँलाई, गजमर्पयत पुंसो यङ्कुशेक परिश्रम अत परम न केनापि सेव्यते ते पदाम्भुजम। हात्ती जस्तो जीवलाई तपाईँले रक्षा गर्नुभयो भने एउटा मानवलाई यति काम गर्न तपाईँलाई के गाह्रो? त्यहाँमाथि भनेको होइन, कर्तुम अकर्तुम सामर्थ्यम तर्व सर्वत्र विस्तृतम तदेवाद्य गतम नाथ न चेन्दस्मै सुतप्रदः। ल ठिकै छ, भाग्यमा लेखिएको छैन ब्राह्मणी र ब्राह्मणीको, विधाताले लेखेनन्, तर भगवानमा तीनवटा शक्ति हुन्छ, कर्तुम अकर्तुम अन्यथा कर्तुम, अर्थात् गर्न नसक्ने नगर्दिन सक्ने भएको पनि उल्टो गरिदिन सक्ने क्षमता छ त भगवानसँग। किन त्यो ब्राह्मण र ब्राह्मणीलाई सन्तान सुख छैन भने पनि भएको सन्तानबाट अथवा अरूको सन्तानको सुख भए पनि किन प्राप्त हुँदैन? तपाईँको दया कहाँ लाग्यो, कहाँ गयो? अघि कुनै समयमा भगवान श्रीकृष्णले पनि सान्दीपनी नाम गरेको गुरुको मरेको चेलालाई, मरेको छोरालाई उठाएर ल्याइदिनु भएको थियो भने उहिले मरेको छोरा पाए सान्दीपनीले। के ब्राह्मण ब्राह्मणीले तपाईँको शरणमा परेका छन्, उनलाई चाहिँ दया चाहिँदैन भनेर गरुडले यस्तो भनेपछि नारायणले गरुडलाई भन्नुहुन्छ, हे गरुड, तिमी पनि धन्य छौ। अयि खगस्वर पुत्रम एकमस्मै वितर मनोगतमाशु वैनतेय इति हरिवचनं निजानुकूलं झटिति निशम्य खगोतिरिष्टचेता अदगति विषण्णा मानसाय सुतमनुरूप विलासुराय रहस्यम। यति भनिसकेपछि हरि भगवानले गरुडलाई भन्नुभयो, त्यसो भए तिम्रो तर्फबाट एउटा सन्तान प्रदान गर, एउटा छोरो देऊ भनेर भगवान नारायणले आज्ञा दिएपछि गरुडले पनि आफू जस्तै अत्यन्त सुन्दर प्रकारको सन्तान हुने वरदान दिए। ब्राह्मण र ब्राह्मणी बडो खुसी भए, साह्रै गदगद हुँदै हुँदै अब त्यहाँबाट आफ्नो घरतिर प्रस्थान गरे। अब घर गएपछि के हुन्छ भनेर यहाँहरूलाई म सुनाउन हतार हतार थिएँ, तर 15 अध्यायले पनि बिट मारिसकेको रहेछ। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो कथा जसले आफ्नो फेसबुकमा, भाइबरमा, ट्विटरमा, इन्स्टाग्राममा अनि अनेक ग्रुपमा सेयर गर्छ त्यो व्यक्ति सरर र वैकुण्ठ जाला। श्रीहरि शरणम।